आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ दृश्यमा हो, यही नै घर चाहिँ बिक्रीमा हो। साथीहरू यो घर चाहिँ जग्गा किन्दै गर्दा फ्रीमा हो है, जग्गाकै मूल्यमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। रिङ रोडबाट जम्मा 300 मिटर नजिकमा रहेको छ है त, ढुङ्गे धारा नजिकै रहेको छ, वनस्थली ढुङ्गे धारा नजिकै रहेको छ यो घर हो। साथीहरू अति नै आकर्षक घर रहेको छ, 6 आना 1 पैसा भन्दा बढी क्षेत्रफलमा बनेको घर रहेको छ है। म तपाईँलाई पहिला यसको चारैतिरबाट देखाउँदैछु। यो चाहिँ साथीहरू चारैतिर चाहिँ खुल्ला रहेको छ अथवा चाहिँ कुनै पनि घरसँग जोडिएको छैन र आफू बसेर पनि अहिले 52,000 चाहिँ मासिक भाडा आइरहेको छ होइन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिक्रीमा रहेको घर यो भयो। र चाहिँ यो चाहिँ साथीहरू ठुलो बाटोबाट जम्मा एक किताभित्रपट्टि हेर्नुहोस् त, ठुलो बाटो यतापट्टि छ भने एक किताभित्रपट्टि र नजिकै चाहिँ यो सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ। र चाहिँ हाइवे मैले भनिहालेँ जम्मा 300 मिटर नजिकमा रहेको छ। हेर्नुहोस् त, वनस्थली ढुङ्गेधारा यहाँ नजिकै रहेको छ भने जम्मा 300 मिटरमा चाहिँ यो रिङ रोड रहेको छ। हेर्नुहोस् त, रिङ रोड नजिकैको चाहिँ घर बिक्रीमा आएको छ। साथीहरू एकदमै इमर्जेन्सी बेच्न खोजिरहनु भएको छ। तपाईँहरू चाहिँ जग्गाकै रेटमा मजाले भाडा आउने घरमा लगानी गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि उपयुक्त हुनेछ। हेर्नुहोस् त, बिक्रीमा रहेको घर र चाहिँ मैले यो रिङ रोडलाई चाहिँ मैले एउटै फ्रेममा देखाउँदैछु। हेर्नुहोस् त, नजिकै चाहिँ रिङ रोड र बिक्रीमा रहेको घर है त। यसरी मैले नजिकै देखाएँ र अब चाहिँ भने म तपाईँलाई भित्रका दृश्यहरू पनि देखाउनेछु। साथीहरू मजा चाहिँ घर बलियो छ, पुरानो घर हो तर पिलर सिस्टमको बलियो घर रहेको छ होइन। अझै मजाले धेरै वर्ष चलि नै हाल्छ होइन। र अहिले चाहिँ 2 तला भाडामा दिनुभएको छ भने माथि चाहिँ उहाँले 5वटा कोठा जति चाहिँ आफै उपयोग गरिरहनु भएको छ र अहिले नै पनि 52,000 त भाडा आइरहेको छ है त। र यो पुरै भाडामा दिँदा त 75,000 आउँछ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ एकता टोल मार्ग हेर्नुहोस् त, यो ढुङ्गे धाराबाट अलिकति अगाडि चाहिँ यो राधाकृष्ण मन्दिर जाने बाटोमा चाहिँ ठ्याक्कै यो एकता टोल मार्ग छ। एकता टोल मार्गको यो ए र बी हेर्नुहोस् त, ए र बी यहाँनिर है, ए र बीबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। यो राधाकृष्ण मन्दिर जाने बाटो र यो एकता टोलको गेटबाट ए र बी गेटबाट भित्र छिर्ने बित्तिकैको यो दोस्रो चाहिँ घर हेर्नुहोस् त, 2 नम्बरको घर है त। यो पुरानो कोलोनी रहेछ है त। हो यो हेर्नुहोस् त, हो यही नै घर रहेको छ दर्शकबिन, तपाईँ देखिरहनु भएको छ। घरको यहाँनिर चाहिँ सर्भेन्ट क्वार्टर पनि रहेको छ, तर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ यसलाई पनि भाडामा दिनुभएको रहेछ। मजाले चाहिँ पार्किङ पनि ठुलो रहेको छ, दुईवटा गाडी राखिकन पनि केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्ने स्पेस मजाको तपाईँले यहाँनिर पार्किङ स्पेस देख्न सक्नुहुनेछ। यसरी चाहिँ पछाडिपट्टि पनि ओपन स्पेस रहेको छ, इनार पनि रहेको छ भने लाइनको पानी पनि आउँछ, ढल सप्लाई, अब सबै सुविधा रहेको छ। रिङ रोडबाट जम्मा 300 मिटर नजिकमा यस्तो मजाको घर चाहिँ बिक्रीमा आएको छ। मैले भनिहालेँ जग्गाको रेटमा घर त फ्रीमा दिँदै हुनुहुन्छ है त। पुरानो घर हो तथापि पनि चाहिँ त्यस्तो केही पनि क्षति देखिँदैन, आएर तपाईँले हेर्न सक्नुहुनेछ है। यतापट्टिबाट पनि खुल्ला छ उतैसम्म। ओके, अब म भित्र जान्छु साथीहरू, भित्र गएर चाहिँ देखाउनेछु। हरेक फ्ल्याटमा चाहिँ चारवटा कोठा र एउटा बाथरुम रहेको छ भने यहाँनिर चाहिँ रिजर्भ ट्याङ्कहरू यहाँनिर राख्नु भएको रहेछ। नागार्जुन नगरपालिका वडा नम्बर 1 को यो ढुङ्गे धाराको आराहिटी पनि भन्छ यो एरियालाई, अथवा चाहिँ आराहिटीको एकता टोल मार्ग है साथीहरू। एकता टोल मार्गको ए र बी सेक्सनको चाहिँ 2 नम्बरको घर रहेको छ। 6 आना 1 पैसा 2 दाम क्षेत्रफलमा चाहिँ बनेको हो। 3 तलाको घर रहेको छ, 3 तला र माथि टपमा पनि एउटा कोठा रहेको छ। मैले सेकेन्ड फ्लोरको दृश्य देखाइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। हरेक फ्लोरमा चाहिँ बरन्डा पनि रहेको छ है साथीहरू। बाहिरपट्टि बरन्डा पनि मैले देखाएँ भने एकदमै कम्प्लिट छ घर त होइन, एकदमै राम्रो छ, ठुला ठुला कोठाहरू रहेछ होइन। मैले चाहिँ यो सबै भाडामा गएको भएर चाहिँ भित्रका दृश्यहरू देखाइनँ। अब म माथि टपमा आइपुगेको छु अथवा तेस्रो तलामा आइपुगेको छु र यहाँनिर चाहिँ मैले कोठाको साइजहरू पनि देखाउने छु र बाथरुम देखिहाल्नुभयो तपाईँले, मजाको ठुलो साइजको रहेको छ। अर्को एउटा कोठा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, लिभिङ रुम। यहाँ यसरी चाहिँ बाहिर बरन्डा सबै फ्लोरमा चाहिँ रहेको छ र यतापट्टि साइडमा चाहिँ यो बेडरुम देख्न सक्नुहुनेछ।
र उतापट्टि साइडमा चाहिँ यो दुईवटा कोठालाई एउटै ठुलो हल बनाउनु भएको रहेछ। यतापट्टि बेडहरू पनि राख्नु भएको छ र यतापट्टि चाहिँ किचन डाइनिङ यतापट्टि रहेको छ। यानि कि दुईवटा कोठालाई चाहिँ एउटै ठुलो बनाउनु भएको रहेछ। यो माथि टपमा चाहिँ अरू तल चाहिँ कोठा कोठा रहेको छ भने यो माथि टपमा चाहिँ एउटै ठुलो बनाइदिनु भएको रहेछ है त। तल चाहिँ यो टाइलहरू एकदमै कम्प्लिट छ। घर एकदमै सुन्दर छ। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि भनेर आउनुहोला है त। पुरै घर भाडामा लगाउँदा त 75,000 लिन सकिन्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ मासिक 52,000 रुपियाँ भाडा आएको छ। टोटल चाहिँ 13वटा कोठा रहेको छ है त। म तपाईँलाई यो माथि टपको पनि यो कोठाको पनि दृश्य देखाएँ। ओके, अब चाहिँ मैले यो छतको दृश्य देखाउँदैछु र यो घरको छतबाट चाहिँ एकदमै मजासँग स्वयम्भू, त्यसै गरेर धरहरा होइन, रानीवनको स्वच्छ हावा एकदमै सबै चाहिँ नजिकै देखिन्छ होइन। रिङ रोडबाट पनि नजिकको यो अति नै सुन्दर ठाउँको चाहिँ घर बिक्रीमा छ। रिङ रोडबाट 300 मिटर नजिक भएको हुँदा यहाँनिर चाहिँ रिङ रोडको धुलो अथवा चाहिँ होहल्ला, गाडीको आवाजहरू पनि नआउने, तर चाहिँ जस्तै बाहिरबाट आइएको छ भने गाडीबाट झर्ने बित्तिकै खुरुक्कन चाहिँ घरमा पनि आइपुगिने यस्तो मजाको ठाउँमा रहेको छ साथीहरू। उत्तर पश्चिमतिर चाहिँ बाटो रहेको छ भने चारैतिर खुल्ला रहेको छ। यहाँ तपाईँले स्वयम्भू र चाहिँ धरहरालाई एकदम मजासँग चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, धरहरा यसरी मजाले देखिँदो रहेछ। मैले धरहरालाई पनि जुम गरेर देखाइदिएको छु। अहिले यिनीहरूको पानी पनि रहेको छ, लाइनको पानी पनि आउँछ, ढल सप्लाई भइसकेको छ। दुईवटा गाडी र केही मोटरसाइकलहरू बाहेक मजाले पार्किङ गर्न सक्नुहुन्छ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।